30औं वार्षिक उत्सवको पूर्व सन्ध्यामा छौँ र आज हामीले म्याग्दी जिल्लामा क्रियाशील दुईवटा पार्टीहरू, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र नेपाल कम्युनिस्ट पार्टी, दुईवटा पार्टीले हामीले जनयुद्ध दिवसलाई एकै ठाउँमा बसेर हामीले मनाउँदाखेरि राम्रो हुन्छ भन्ने एउटा निष्कर्षसहित हामीले आज तपाईँहरूसँग यो भेटघाट कार्यक्रम राखेका छौँ। र आज खास गरेर हामीले यो हाम्रो यो कार्यालयमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, म्याग्दी जिल्लामा एउटा 2052 साल फागुन 1 गतेबाट सञ्चालन भएको जनयुद्धले अगाडि बढ्दै गर्दाखेरि म्याग्देली आमाका सर्वोत्तम छोराछोरीहरू जसले एउटा निस्वार्थ ढङ्गले समाज परिवर्तनको लागि, हैन, राष्ट्र परिवर्तनको लागि एउटा आन्दोलनमा लाग्दा लाग्दै आहुति दिनुभयो, आफ्नो प्राणको उत्सर्ग गर्नुभयो। म यो एउटा चाहिँ जनयुद्धको 30औं वार्षिक उत्सवको पूर्व सन्ध्यामा ती महान शहीदहरूप्रति एउटा श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र त्यसको साथसाथै समाजलाई परिवर्तन गर्नको लागि अहिलेसम्म आफ्नो निस्वार्थ ढङ्गले आफ्नो प्राणको उत्सर्ग गर्ने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति पनि म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। त्यसै गरेर आन्दोलनको क्रममा बेपत्ता हुने ती महान बेपत्ता योद्धाहरूको सम्मान गर्न चाहन्छु र त्यो परिवारको एउटा सम्झना गर्न चाहन्छु। त्यसै गरेर आन्दोलनमा घाइते हुने सम्पूर्ण घाइते योद्धाहरू जो एउटा जिउँदो शहीदको रूपबाट हाम्रो हैन बिचमा हुनुहुन्छ, हैन, उहाँहरूलाई पनि म एउटा सम्मान व्यक्त गर्न चाहन्छु। र आज हामी जसरी एउटा नेपालको 237 वर्ष पुरानो राजतन्त्रलाई फ्याँकेर आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएको देशमा हामी उपस्थित भएका छौँ र यो गणतन्त्र प्राप्तिको लागि हामीले जुन बलिदान, जुन एउटा मूल्य चुकाउनु परेको चाहिँ छ अथवा हामीले अहिलेको जुन व्यवस्था लिएका चाहिँ छौँ त्यो ल्याउनको लागि हामीले ठुलो मूल्य चुकाएर मात्र हामीले यो व्यवस्था प्राप्त गरेका चाहिँ छौँ। र यो व्यवस्थालाई अझ हामीले अझ भनौँ न एउटा चाहिँ अग्रगमनतिर लैजाने कर्तव्य पनि छ हाम्रो। र खास गरेर अहिले जनयुद्धको बारेमा विभिन्न प्रकारका टिका टिप्पणीहरू पनि हुने गर्छन् र हामीले के भन्छौँ त भन्दाखेरि हैन, जनयुद्ध नेपाली जनताले सञ्चालन गरेको वास्तविक हैन एउटा चाहिँ नेपाली समाजको रूपान्तरणको लागि चाहिँ चलाइएको एउटा राजनीतिक एउटा चाहिँ सङ्घर्ष चाहिँ थियो। र नेपालको एउटा राजनीतिक इतिहासमा राजतन्त्रात्मक संसदीय व्यवस्थालाई चाहिँ अथवा त्यो सत्ताको चाहिँ विरुद्धमा सबैभन्दा सशक्त, सबैभन्दा व्यवस्थित, सबैभन्दा सुसङ्गठित तथा अन्य कसैको तुलनै गर्न नमिल्ने अतुलनीय खालको एउटा र असाधारण समग्र सङ्घर्षको रूपबाट हामीले जनयुद्धलाई बुझ्नुपर्छ भन्ने हाम्रो चाहिँ धारणा चाहिँ छ। र त्यसै गरेर हामीले जनयुद्धले जुन उपलब्धि हासिल गर्नुपर्ने हो अथवा जुन ठाउँमा चाहिँ पुर्याउनु पर्ने हो, हामी अहिले हैन एउटा राजाको छोरो राजा हुने वंशको आधारबाट सञ्चालित राजतन्त्र त हामीसँग चाहिँ छैन, तर नेपाली जनताले फेरि चाहेको हैन जुन एउटा चाहिँ नयाँ जनवादी व्यवस्था, समाजवादी व्यवस्था अथवा हैन सबै एउटा गरिबहरूले खाना पाउने, लाउन पाउने, हैन बस्न पाउने, पढ्न पाउने व्यवस्था भनेर हामीले चाहिँ जेको निम्ति सशस्त्र सङ्घर्ष गरेका थियौँ, त्यो चाहिँ प्राप्ति नहुँदाखेरि त्यो जनयुद्धको लक्ष्य उद्देश्य अझ अपुरो छ, अधुरो छ र त्यो सपना पुरा भएको छैन भन्ने एउटा चाहिँ निष्कर्ष पनि हाम्रो चाहिँ छ। र हामीले साँच्चै हैन 52 सालभन्दा अगाडि हाम्रो चाहिँ बिचमा जुन सामन्तवादको ठुलो पर्खाल थियो, त्यस्तै गरेर नोकरशाही दलाल पुँजीवादको पर्खाल थियो र पुँजीवादको पर्खाल थियो र अहिले आउँदाखेरि हामीले सामन्तवादको पर्खाललाई ढलाएका चाहिँ छौँ र बाँकी दुईटा पर्खाल फेरि तपाईँ हाम्रो अगाडि चाहिँ छन्। र यी दुईटा पर्खालहरूलाई पनि हामीले चाहिँ अथवा यी दुईटा पहाडहरूलाई चाहिँ फोडेर हामीले फेरि नेपाली जनताको वास्तविक एउटा चाहिँ समाजवादी व्यवस्था अथवा वास्तविक गरिखाने व्यवस्था ल्याउनको लागि हामी अगाडि बढ्नुपर्छ भन्ने खालको चाहिँ हामीले एउटा निष्कर्षसहित हामी अगाडि बढिराखेका चाहिँ छौँ। यही सन्दर्भमा आज समाजमा जुन खालको चाहिँ समस्या देखिएको छ, खास गरेर तिनवटा समस्या हामीले देखिराखेका छौँ। एउटा समस्या भनेको चाहिँ आफूलाई चाहिँ ठुलो ठान्ने अथवा सामान्य एउटा चाहिँ वडा सदस्यदेखि अथवा चाहिँ प्रधानमन्त्री अथवा राष्ट्रपतिसम्म चाहिँ जाँदाखेरि पनि उसले आफूलाई जनताको सेवक होइन कि आफूलाई चाहिँ एउटा चाहिँ जनताभन्दा माथि राख्ने र आफूलाई चाहिँ अलि ठुलो ठान्ने खालको जो सामन्तवादी सोचको चाहिँ प्रवृत्तिको चाहिँ अवशेषहरू चाहिँ छन्, त्यो अवशेषलाई चाहिँ मेट्नको लागि हामीले एउटा चाहिँ सङ्घर्ष गर्नुपर्छ अथवा त्यो समस्या हाम्रोमा चाहिँ छ भन्ने चाहिँ हामीले चाहिँ लागिराखेको चाहिँ छ। दोस्रो समस्या भनेको कस्तो छ त भन्दाखेरि बिचौलिया अथवा दलालको चाहिँ समस्या चाहिँ छ नेपालमा अथवा माफियाहरूको चाहिँ समस्या चाहिँ छ र त्यसमा जनताका छोराछोरीहरू पनि मिसिने खालको अथवा जनताका छोराछोरीहरू पनि दलाल बन्ने खतरा अथवा जनताको सेवक होइन कि जनतालाई चाहिँ भनौँ न शोषण गर्ने अथवा जनतालाई चाहिँ ठग्ने अथवा जनतालाई झुक्काउने खालको चाहिँ समस्या चाहिँ हामीले देखिराखेका चाहिँ छौँ र यसको विरुद्धमा पनि सङ्घर्ष गर्नुपर्छ भन्ने चाहिँ हामीलाई चाहिँ लागिराखेको चाहिँ छ। र अर्को चाहिँ समस्या भनेको चाहिँ कस्तो छ त भन्दाखेरि नेपाललाई चाहिँ आफ्नै हैन एउटा चाहिँ पौरखमा, आफ्नै चाहिँ पसिनामा, आफ्नै चाहिँ भनौँ न एउटा चाहिँ एउटा आफ्नै शक्तिमा भर परेर हामीले चाहिँ नेपाललाई समृद्धि बनाउन सक्छौँ, नेपाललाई विकास गर्न सक्छौँ हैन भन्ने चाहिँ प्रवृत्ति भन्दा पनि अहिले कस्तो देखिन्छ त भन्दाखेरि चाहिँ हैन नेपालको चाहिँ समस्या भनेको हैन नेपालमा केही पनि भएन, नेपालमा केही पनि हुन सक्दैन। त्यो भएको हुनाले चाहिँ हैन नेपाललाई चाहिँ कतै हैन अरूले चलाए पनि हुन्थ्यो अथवा अरूले चाहिँ लिजमा दिए पनि हुन्छ अथवा चाहिँ हैन यस्तो खालको प्रवृत्ति अथवा चाहिँ राष्ट्र, समाज, देशप्रति चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ कुनै चासो चिन्ता नगर्ने खालको एउटा लम्पट खालको प्रवृत्ति पनि हामीले चाहिँ देख्छौँ। त्यो प्रवृत्तिलाई चाहिँ हामीले चाहिँ चिर्नुपर्छ र नेपाललाई हामी आफैले बनाउनुपर्छ हैन। नेपाल गणतन्त्र आएको चाहिँ छ र यसलाई एउटा समाजवादी गणतन्त्रमा पुर्याउनुपर्छ हैन। नेपाललाई चाहिँ हामीले चाहिँ एउटा नेपाली विशेषताको समाजवादतिर लगेर अग्रगामी निकास दिनुपर्छ भन्नेतिर चाहिँ हामी चाहिँ जान सक्यौँ। त्यो लक्ष्य उद्देश्यमा हामी प्रष्ट भयौँ र अगाडि बढ्न सक्यौँ भने पछाडि साँच्चै देशलाई फेरि हामीले चाहिँ बनाउन सक्छौँ भन्ने कुरा हामीलाई चाहिँ लागेको छ। किनकि हैन हिजो हामीलाई थाहा छ, प्रष्ट हामीले चाहिँ त्यो अनुभव पनि चाहिँ छ हैन। राजतन्त्र जान्छ भन्ने कुरा चाहिँ आजभन्दा 30 वर्ष अगाडि कसैले पनि सोचेको चाहिँ थिएन हैन। हामीले चाहिँ राजतन्त्रको विरुद्धमा चाहिँ थुप्रै भनौँ न 6 सालदेखि हैन अहिलेसम्म आउँदा थुप्रै नेपाली आमाका चाहिँ हैन होनहार छोराछोरीहरूले आफ्नो खुन पसिना रगत बगाएको स्थिति हो हैन। त्यो जान्छ भन्ने कुरा कल्पना पनि थिएन, तर राजतन्त्र गएको चाहिँ छ। तर हामीले भनेको व्यवस्था अझ आइसकेको चाहिँ छैन। त्यो एउटा चाहिँ हैन एउटा हाम्रो ठम्माइसहित हामी अगाडि बढिराखेका छौँ। यही सन्दर्भमा आज हामीले म्याग्दी जिल्लामा दुईटा पार्टीको चाहिँ सँगसँगै हामीले एउटा हैन भोलिको चाहिँ कार्यक्रम खास गरेर हामीले जनयुद्ध दिवसलाई हैन मनाउन गइराखेका चाहिँ छौँ र हामीले खास गरेर चाहिँ माओवादी केन्द्रको चाहिँ कार्यालयमा भोलि हाम्रो जनयुद्ध दिवसको चाहिँ कार्यक्रम हुन्छ र त्यसको साथसाथै बेलुका चाहिँ फेरि हामीले चाहिँ दीप प्रज्वलनको कार्यक्रम हामीले चाहिँ हाम्रो यही हैन एउटा पिपलको गुटनेर अथवा वीरेन्द्र चोकमा हामीले चाहिँ दीप प्रज्वलनको कार्यक्रम पनि गर्ने भन्ने चाहिँ हाम्रो चाहिँ कुरा चाहिँ छ। र हामीले यसै गरेर सबै वामपन्थी र कम्युनिस्टहरूलाई चाहिँ सँगसँगै लैजाने प्रयत्न गर्नुपर्छ, राष्ट्रवादी शक्तिहरूलाई सँगसँगै लैजाने प्रयत्न गर्नुपर्छ र प्रजा।